साथीहरू, हजुरहरूले एन्ड्रोइड फोन प्रयोग गर्नुहुन्छ भने हजुरहरूले प्रयोग गर्दै आउनुभएको एन्ड्रोइड फोनमा तिनवटा सेक्युरिटी फिचरहरू रहेका हुन्छन्। ती सेक्युरिटी फिचरहरूलाई अवश्य नै अन गरेर राख्नुहोला। ती सेक्युरिटी फिचरहरूलाई यदि अन गरेर राख्नुभयो भने हजुरको फोन भविष्यमा कथम कदाचित यदि हरायो अथवा कसैले चोरेको खण्डमा स्वतः रूपमा हजुरको फोन लक हुन्छ र हजुरको मोबाइलको महत्त्वपूर्ण डेटाहरू सुरक्षित रहनेछन्। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। त्यसो भए ती तिनवटा सेक्युरिटी फिचरहरू के के हुन् त, अब लागौँ मोबाइलको स्क्रिनतर्फ। सेटिङ्समा जानुहोस् र फेरि यहाँ तलतिर आउनुहोला र फेरि अब हामीहरूले यो सेक्युरिटी एन्ड प्राइभेसीमा क्लिक गर्नुपर्ने हुन्छ। यो रह्यो, यसमा क्लिक गर्नुहोला। त्यसपछि तलतिर आउनुहोस् र फेरि यो मोर सेक्युरिटी सेटिङ्समा क्लिक गर्नुहोस्। यो रह्यो मोर सेक्युरिटी सेटिङ्स, यसमा क्लिक गर्नुहोस्। यो थेफ्ट प्रोटेक्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो एन्ड्रोइड सेफ ब्राउजिङको तलतिर हेर्नुहोला, त्यहाँ थेफ्ट प्रोटेक्सन लेखिएको छ। यो रह्यो थेफ्ट प्रोटेक्सन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ हामीहरूले जति पनि यहाँ सुविधा पाउँछौँ, यो फिचर पाउँछौँ, अब यसलाई हामीहरूले अन गर्नुपर्ने हुन्छ। सामान्यतया यो अफ रहेको हुन्छ। अब हामीहरूले यो सबै फिचरलाई, यो सुविधालाई अन गर्नुपर्ने हुन्छ। जस्तो कि यो थेफ्ट डिटेक्सन लक, यसमा क्लिक गर्नुभयो भने अब हजुरहरूले फोन चलाउँदा चलाउँदै कसैले यदि चोरेर भागेको खण्डमा तुरुन्त त्यो मोसनलाई मोबाइलले थाहा पाएर हजुरको मोबाइल लक गरिदिन्छ। र त्यसपछि अर्को रहेको छ अफलाइन डिभाइस लक भनेर, यसलाई क्लिक गर्नुभयो भने हजुरको मोबाइल अफलाइन हुँदा पनि स्वतः रूपमा चोरी भएको खण्डमा हजुरको मोबाइल लक हुनेछ, जसले गर्दाखेरि हजुरको डेटालाई सुरक्षित राख्नमा सहयोग पुग्नेछ। त्यसपछि अर्को सुविधा रहेको छ रिमोट लक भनेर, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यदि यो अफ छ भने पनि यसलाई अन गर्नुहोला। यसो गर्नुभयो भने हजुरहरूले आफ्नो मोबाइल नम्बरबाट पनि आफ्नो मोबाइललाई लक गर्न सक्नुहुन्छ। साथीहरू, यसरी हजुरहरूले आफ्नो प्रयोग गर्ने एन्ड्रोइड फोनमा यो तिनवटा फिचरलाई चाहिँ अवश्य नै अन गरेर राख्नुहोला, ताकि भविष्यमा यदि हजुरको मोबाइल कसैले चोरेर भागेको खण्डमा, यदि चोरी भएको खण्डमा हजुरहरूलाई आफ्नो मोबाइलको डेटा सुरक्षित राख्नको लागि सहयोग पुग्नेछ। साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने एन्ड्रोइड फोनको तिनवटा सेक्युरिटी सम्बन्धीको यो जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो। म हृदयदेखि नै मुरी मुरी धन्यवाद व्यक्त गर्छु। यो भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्न र कुनै पनि सुझाव सल्लाह दिन मन छ भने कमेन्टमा छोड्न र यो भिडियो अरूलाई पनि देखाउन मन छ भने सेयर गर्न नभुल्नुहोला भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्दछु। हस्त धन्यवाद। जय नेपाल। नमस्कार।